नमस्ते, welcome to my vlog. It's me Ujjwal Khadka. आज चाहिँ हामी सकसको टोली सकस सुटिङमा काठमाडौँदेखि पोखरा हुँदै स्याङ्जा जाँदैछौँ र यतिखेर हामी कुरिन्टारमा खाना खाँदैछौँ र यसपछिको बाटोको गतिविधिहरू, त्यताको रमाइलो इन्भाइरोमेन्टदेखि लिएर हरेक कुराहरू म हजुरहरूलाई देखाउने नै छु। Keep watching Ujjwal Khadka YouTube channel. Thank you. दादा, हामी कता अहिले यतिखेर?
यतिखेर यो
रमाइलो डाँडा कुरिन्टार,
रमाइलो डाँडा हो, जाँदैछौँ चितवन जान लाग्यो हामी। खास पोखरा जान लाग्यो, चितवन नामबाट यहाँबाट
पोखरा स्याङ्जा, पोखरा हुँदै स्याङ्जा सकसको सुटिङमा।
पोखरा हुँदै स्याङ्जा, स्याङ्जा हुँदै अनि ए सकसकै हो, सुटिङहरू धेरै गरेर हुन्छ।
ल ठिक छ, ठिक छ दादा।
यहाँ देखाइदिनु त हजुर। हामी हाइवेमा छौँ, खाना खाने टाइम हो।
हाइवेमा
यो क्यामेरा पर्सन चाहिँ उज्जवल च्यानल हो।
उज्जवल खड्का युट्युब च्यानल। सेउदै खानालाई कुरे हजुर आउँदैछ।
हजुर, आज यहाँ सकसको सुटिङ गरेर भर्खर यहाँ खानको लागेको।
आएन है खाना, अन्तिममा खाने तपाईँ र म दुईजना होइन त?
त्यो बहिनीले यति खान्छ भने होइन, यही थाल हो यो।
हो त्यही थालो, हो त्यही थालो।
सबै आइटम थियो यसमा।
84 व्यञ्जन दाइ थियो, सकायो एकछिन त्यो बहिनी आउँदैछ ठ्याक्कै 25 मिनट।
ओ my, कति मिनटमा सिद्धायो?
र फाइनल्ली हाम्रो पनि खाना आइसकेको छ। Thank you.
यो त प्रायः पछाडि नै हाल्छ नि।
दमौलीको पुल है, यो पुलको बारेमा गीत छ नि, दमौलीको पुल। त्यहाँ पुल बनाउनु लाग्यो त्यत्रो, त्यहाँबाट हान्नु पुरा गर्न लागेको छ नि त त्यहाँ त।
फेरि पनि welcome मेरो भ्लगमा। र हामी चाहिँ पोखरा आइसकेका छौँ। म चाहिँ भर्खर फ्रेस भएर बाहिर निस्किँदैछु र यतापट्टि हाम्रो छ, यतापट्टि राजु कार्की दाई। दाई के दाई जर्नी कस्तो भयो, के भयो दाई, कतिको बाटोमा के के भयो एकचोटि भनिदिनु न।
जर्नी एकदम रमाइलो भयो होइन।
हजुर।
सकसको सुटिङमा हामी सबैजना आएको सबैलाई थाहा नै छ होइन। जर्नी यस अर्थमा रमाइलो भयो कि बाटोमा आउँदाखेरि यति धुलो उडेको थियो, यति धुलो उडेको थियो होइन।
बाटो बन्द छ होइन दाइ?
त्यो बाटो बन्दै गर्दाखेरि पनि होइन, हामीले सबै त्यो माइक्रोको त्यो के अरे झ्यालहरू सबै लगाएर आउँदाखेरि पनि धुलो चाहिँ भित्रै पसिरहेको थियो कि एक प्रकारको त्यो
कतिपय हाम्रो साथीहरूले त त्यो धुलोले गर्दाखेरि तपाईँलाई यहाँ लेट हुँदाखेरि चिनेन अरे नि त है?
चिनेन, त्यही भन्दैछु म। यसो गरेर आफैले ऐनामा हेरेर झस्याङ्ग तर्सेर फेरि ए मै रहेछु भनेर आएर आएपछि बल्ल चाहिँ ऊ भयो कि।
ल ठिक छ। राजु दाई एकदमै मजाको मान्छे, चिल फ्रेस मान्छे हुनुहुन्छ। र यतापट्टि हाम्रो सिनेमाटोग्राफर डिओपी घनश्याम पोखरेल, मेरो आदरणीय मान्छे, मेरो जिग्री साथी, के भन्नु चाहनुहुन्छ बाबा मेरो नयाँ च्यानलमा अनि यो सकस परिवारमा पब्लिकलाई के भन्नु चाहनुहुन्छ?
हेलो हेलो सबैजनालाई उज्जवल खड्का युट्युब च्यानलमा हजुरहरूलाई जोडिनु भएकोमा एकदमै कङ्ग्रेचुलेसन्स र thank you. So आज हामी पोखरामा छौँ, गुडविल होटलमा आज रेस्ट गरिरहेका छौँ। भोलिदेखि हाम्रो सुटिङ हुँदैछ। एकदम रमाइलो भयो जर्नी, अलि बाटो बनाउँदैछ। So maybe 1-2 इयर्समा complete होला।
Okay okay okay, take rest, थकै लागेको होला, टेक रेस्ट। ओके ओके।
एकदम थकाइ लाग्छ।
यतापट्टि हाम्रो मुकेश भाइ, के छ मुकेश, कतिको रमाइलो भयो सुटिङ काठमाडौँबाट फर्किँदाखेरि, के छ, केही भनाइ छ के अरे? ए सबै हेर्दै हो, ल ओके, मैले डिस्टर्ब गर्न चाहिनँ। यतापट्टि सरोज पाण्डे भाइ हामीसँग नयाँ काममा जोडिएको छ, नयाँ काममा जोडिएको भाइ के भन्छ बाबु मेरो च्यानललाई?
एकदमै विशेष धन्यवाद चाहिँ मेरो एकदमै प्रिय दाइ, मलाई माया गर्ने मेरो उज्जवल दाइ होइन। दाइकै कारणले चाहिँ म अहिले यहाँ छु। दाइले मलाई यहाँ आउन एकदम हेल्प गर्नुभएको छ।
ओके बाबु, काम भनेको सानो ठुलो हुँदैन, स्ट्रगल गर्नुपर्छ, समय घुमेर पनि आउँछ।
हजुर,
ओके ल, अझ हामी लेक्सा जाँदैछौँ होइन रमाइलो गर्न।
ओके, रमाइलो छ होइन, सबै दाइहरू हुनुहुन्छ, इन्जोय छ।
ओके ल जाउँ, हामी कहाँ जान लागेको दाइ? अब
लेक साइड रमाइलो गर्न,
रातिको 8 बजिरहेको छ, हामी लेक्सा जाँदैछौँ भाइ।
रमाइलो गर्न जाँदैछ अब लेक साइड।
ओके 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 ल जाउँ।
यो फिल्ममा
हजुरहरू चाहिँ हामीलाई वेटिङ गर्दै हुनुहुन्छ?
हजुर
ए हो, ल आइपुग्यो नि त, जाने हो नि त अब।
जाने हो हामी।
पाकको त यहाँ पाकको त उयो कसले छोडाएको र?
उता
भिडियो गर्ने कस्तो भिडियो गरेको कस्तो भिडियो
उज्जवलको देखाउला नि, यति जानुपर्छ, यति जानुपर्छ।
यार यहाँ त
यहाँ नि होला नि, हेरेर आउन।
देखिन्छ नि लाइटको त्यो हुन्छ। अनि अमृता र
हामी आइसकेको छ हाम्रो घरमा।
ओ नमस्ते आमा, तपाईँ चाहिँ आउनु भएको थियो कि थिएन यहाँ भाउजू?
नमस्ते। म पनि नयाँ हो रे,
है
एकचोटि आएको थिएँ।
आइसक्यो म घरमा नआउने कुरा हुन्छ।
खोइ त हजुर आमा, हजुरवाला त ए आमा
यतिखेर स्याङ्जाको टक्सारमा राजु दाईको जन्मघरमा आइसकेका छौँ र यतापट्टि हाम्रो घनश्याम बाबा हुनुहुन्छ।
सालभरि सबैजनालाई welcome,
एकदमै मिठो र न्यानो माया पाइयो। यहाँको रीतिरिवाज संस्कृति देखेर एकदमै प्रफुल्ल भयौँ हामी, खुसी लाग्यो।
एकदमै एकदमै।
राजु दाई हो यो मास्टर राजु पौडेल यहाँ जन्मिनु भएको र हाम्रो वेलकमको लागि यति धेरै आमा दाजुभाइ दिदीबहिनीहरू खटिनु भएकोमा एकदमै आभारी छौँ हामी। स्याङ्जाको टक्सार भन्ने ठाउँ हो यो चाहिँ, पुतली बजार नगरपालिका टक्सार।
ल बाँध ल। ल
हजुरबा यता अगाडि आइसक्नु भयो।
ए बसिरहनु भएको छ। ल ल मेरो जन्म घर यो।
जय जन्मघर।
आमा यहाँ बस्नु यहाँ। ल म यता पछाडि बस्छु। ल मम्मी आउनु, तपाईँ यहाँ बस्नु। ल खोइ सपना आइज, खोइ सपना खोइ, ल आउनु आन्टी आउनु, ल सपना आइज, ल दिदीहरू आउनु न, कहाँ उता गएको त? ल आऊ आउनु न, सबैजना बस्नु, भिनाजुहरू पनि आउनु न, सबैजना बस्नु। ए राजु आउनु आउनु। ल
सर कता?
ठिक छ, ल सजिलो भएर भन्नु। ए अङ्कल आउनु नि त।
हुन्छ
हुन्छ भइमा बस्यो नि हुन्छ, नअटेटो भइमा बस्यो नि हुन्छ। हो त्यहाँ बस छोरो बस। ल
यहाँ छेकियो, यहाँ छेकियो अलिकति बुवाहरूलाई।
मैले त मोटो पो देख्छु त म त धेरै भयो कि नदेखेको।
किन त?
ल ल ठिक छ। ल खोइ आइज छोरो आइज। हो यहाँ बस ल, हजुरबाई छेउ ल। ल
अनि त्यही भएर हजुरआमा हजुरबुवा यता मम्मी हुनुहुन्छ, सम्पूर्ण हाम्रा काका काकी राजु दाईका सम्पूर्ण परिवारहरू हुनुहुन्छ, दाजुभाइ खलक हुनुहुन्छ।
दाजुभाइ खलक हामी
आज यतिखेर हामी स्याङ्जामा छौँ होइन दाइ? स्याङ्जा कुन ठाउँ?
टक्सर छ
ल भन्नुहोस् है हजुरहरूलाई के के भन्नु मन लाग्छ भन्नुहोस्, यहाँ भिडियो खिचिरहेको छ। अनि हाम्रो सकस टोली चाहिँ आज सुटिङको लागि पनि र विशेष यहाँ सानो बाबुको चाहिँ के भन्छ पास्ने भात खुवाइमा चाहिँ सारिक भएको हुन पाएका छौँ।
पासमा।
हामी एकदम भाग्यमानी छौँ। हाम्रा सकसका टिमहरू छौँ, अरू अरू टिमहरू पनि हुनुहुन्छ। अरू अरू बाँकी रहेका साथीहरू के के भन्नुहुन्छ भन्नु। मेरो नाम यति नै भने मैले, अरू बाँकी साथीहरू के के?
ल फोटो देखिन्छ
ए अनिता खोइ, अनिता देख्ने त मैले, अनिता खोइ त? ए मेरो हाम्रो साथीहरू पछाडि पछाडि हुनुहुन्छ, त्यही नै हो।
ल ल ल ठिक छ। ल अब हामी सुटिङ पनि गर्छौँ, पहिला खाना खाउँ, खाना खाएपछि अनि सुटिङ छ, हजुरबा हजुरआमाको पनि छ, हामी सबैको छ। अब सुटिङ भने अलि अप्ठ्यारो अप्ठ्यारै हुन्छ, तर झ्याउ नमानिकन हेर्नुपर्छ, गाह्रै हुन्छ गाह्रो।
तपाईँहरू भजन कीर्तन गाउनेहरू सबैजना आउनुहुन्छ, तपाईँहरू पनि सबैजना खिच्छौँ हामी होइन?
भजन कीर्तन भोलि हो। ल ल होइन भोलि बेलुका हो, भोलि पाउने हो नि त।
ए हो,
ल ल निस्क्यौँ ल अहिले, आज फोटो मात्रै भयो त, सुटिङ त बाँकी नै छ, यो सुटिङ होइन।
अच्छा होइन, हाम्रो चाहिँ कस्तो थियो भने हाम्रो उता आमा सोली हुन्थ्यो, सोलीमा चाहिँ मैले आमालाई सघाउँथेँ।
सन्देश दाइले बनाएको
सोली टोली परेछ नि त।
अलि सानो।
भाइ ठुलो भएको नि होइन, अहिले यत्रो यत्रो रोटी पठाएको यार मलाई। नाइस नाइस बन्यो यार, त्यस बनाएँ यार म। ए होइन, रोटी पो बनाएँ, तर अब सम्भावना आइरहेको छ है। अब त आउँछ है, अब आइसक्यो अब नजिक रहेछ।
भाग्यमानी हो नि सधैँभरि। तिमी राम्रो राम्रो, एकदम शुभ साइत, एकदम शुभ साइत। टक्क पारेको। होइन होइन,
खायो।
ताउली
निकालिदिउँ, यसलाई हात निकालिदिउँ, चिच्चा कुच्ची बार्छ हो रोएन झन्डै।
है।
आमालाई ल आमा आउनु। ए अब पनातीलाई ए यहाँ ए सबै थाहा टिको लाउने।
अच्छा त होइन,
होइन अलिकति लगाइदिनुहुन्छ, छोडिदिनु, अलिकति लगाइदिनुहुन्छ, लगाइदिनुहुन्छ, अलिकति लगाइदिनुहुन्छ।
अरूले यसो उम्लाले टुस्सो पारिदिनु।
सब छेक्यो है।
आमाको हातले छेकेको पचौराले।
एङ्गल बस्नु, एङ्गल उता।
भयो भयो। ए ल पैसा लिएर आउनु। ए।
किन? कहाँ? कता? बाटोमा? बाटोमा?
बिहे गरेपछि भोलि पर्सि ठुलो भएपछि बुढी त्यस्तै पऱ्यो भने के गर्छ?
ए घुस खुवाउनु भएछ नि त, सबै घुस। सबभन्दा मनपर्ने को रे?